नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। समाचार विस्तारमा जान अघि हेर्नुहोस् प्रमुख समाचारहरू।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन।
दार्जीलिङ नगरपालिकाले विभिन्न संघ संस्था तथा राजनैतिक दलसँग मिलेर आगामी 20 अगस्तको दिन नेपाली भाषा मान्यता दिवस भव्य रूपमा पालन गर्ने। जीटीए चीफ एक्ज्युकेटिभ अनित थापा आज कोलकाता प्रस्थान। जीटीएको आधिकारिक समीक्षा बैठकको निम्ति आफू कोलकाता गएको तिनको भनाई। दार्जीलिङ नगरपालिका र एडवर्ड फाउन्डेसनको संयुक्त प्रयासमा 20 जुलाईदेखि पहाडका युपीएससी परीक्षार्थीहरूलाई परीक्षाको तालिम दिने एडवर्ड फाउन्डेसनका अध्यक्ष अजय एडवर्ड्सले दिए जानकारी। अनि All India Gorkha Student Federation नागरी धजे समष्टिले गर्यो नागरी फार्म सार्वजनिक भवनमा 2 दिने हेल्प डेस्क क्याम्पको आयोजना। अब समाचार विस्तारमा। दार्जीलिङ नगरपालिकाले विभिन्न संघ संस्था तथा राजनैतिक दलसँग मिलेर आगामी 20 अगस्तको दिन नेपाली भाषा मान्यता दिवस भव्य रूपमा पालन गर्ने भएको हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले जानकारी दिएका छन्। अध्यक्ष एडवर्ड्सले 20 अगस्त 1992 को दिन नेपाली भाषाले मान्यता पाएको बताउँदै उक्त समारोहमा देशको विभिन्न क्षेत्रहरूबाट बसोबासो गर्ने नेपाली भाषीहरूलाई अंशग्रहण गरिदिने आह्वान पनि गरेका छन्।
नमस्ते, मेरो नाम अजय एडवर्ड्स हो। मेरो साइडमा यहाँ हाम्रो काउन्सिलर दार्जिलिङ नगरपालिकाको मणि भाइ छ। अनि सँगसँगै हाम्रो यहाँ कतिजना सभासद, कतिजना हाम्रो पार्टीको सेन्ट्रल कमिटी छ। यो एउटा पुरानै सूचना हो, यो पूर्व घोषित गरेको थियो हामीले दार्जिलिङ म्युनिसिपालिटीको समयमा कि दार्जिलिङ म्युनिसिपालिटीले 1992मा जुन चाहिँ हाम्रो भाषा मान्यता पाउने दिन 20 अगस्त 1992मा हाम्रो भाषाले मान्यता पाएको थियो। यसको आन्दोलन हुनु 1952देखि थालेको।
जीटीए चीफ एक्ज्युकेटिभ तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापा आज बागडोग्रा हवाई अड्डा भएर कोलकाता प्रस्थान गरेका छन्। मंगलबार बिहान बागडोग्रा हवाई अड्डामा पत्रकारहरूसँग कुराकानी गर्दै तिनले जीटीएको आधिकारिक समीक्षा बैठकको निम्ति आफू कोलकाता गइरहेको बताएका छन्।
আমার জিটিএ অফিসিয়াল রিভিউ মিটিংও আছে, তাই জন্য আমি কলকাতা যাচ্ছি।
21শে জুলাই সভা আসছে, এর মধ্যে সেখানে কি যাওয়ার কোনো ইচ্ছে?
হ্যাঁ, যাবো, ওখানে ইনভাইট আছে, ওখানেও যাবো আমি।
কারা কারা যাচ্ছে?
আমিও যাবো।
আর দলের কারা কারা যাচ্ছে?
দলের কেউ যাবে না, আমি যাবো।
কিছুদিন আগে দেখা গেছিল মুখ্যমন্ত্রী যখন আসে তখন মুখ্যমন্ত্রীকে নিয়ে একটা গান লেখা হয়েছিল, নেপালিতে ছিল গান। হঠাৎ মুখ্যমন্ত্রীকে নিয়ে গান কেন দাদা?
नहीं, वो मुख्यमंत्री वो गाना जब हम खरसाङ से दार्जिलिङ जा रहा था, मुख्यमंत्री वो गाना सुन के अच्छा लगा उसको, सो मैडम ने बोला इसको थोड़ा अच्छा से डिजाइन करना, इसलिए हम लोगों ने डिजाइन किया। अभी देख रहा हूँ सभी तरफ वो गाना बज रहा है, अच्छा ही लग रहा है हमको भी।
दार्जीलिङ नगरपालिका र एडवर्ड्स फाउन्डेसनको संयुक्त प्रयासमा 20 जुलाईदेखि पहाडका युपीएससी परीक्षार्थीहरूलाई परीक्षाको तालिम दिने भएको एडवर्ड्स फाउन्डेसनका अध्यक्ष अजय एडवर्ड्सले जानकारी दिएका छन्। दार्जीलिङ पार्वतीय क्षेत्रहरूबाट पनि आइएएस, आइपिएस जस्ता अधिकारीहरू हुनुपर्छ भन्ने सोच लिएर एडवर्ड्स फाउन्डेसन र दार्जीलिङ नगरपालिकाले सुरु गरेको उक्त पहल पहाडको निम्ति क्षेत्रहरूबाट 3000 अधिक विद्यार्थीहरूले दार्जीलिङ नगरपालिका एवं एडवर्ड्स फाउन्डेसन समक्ष आवेदन पत्र चढाएको र उक्त विद्यार्थीहरूबाट केवल 12 जना परीक्षार्थीहरू छनौट भएको हुनाले भोलि बुधबारदेखि भारतको टप्पर आइएएस परीक्षाको तालिम दिने गुरुजनहरूले उक्त विद्यार्थीहरूलाई तालिम दिने फाउन्डेसनका अध्यक्ष अजय एडवर्ड्सले जानकारी दिएका छन्।
नमस्ते, हाम्रो यहाँ मेरो नाम अजय एडवर्ड्स हो। यहाँ प्रिया दिदी एजुकेसन इन्चार्ज दार्जिलिङ म्युनिसिपालिटीमा, अनि हाम्रो यहाँ भाइस चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी। आज हामी के अनाउन्स गर्नु महत्त्वपूर्ण दिन हो। हामी अनाउन्स गर्दैछौँ कि युपिएससी कोचिङ, होइन, जहाँ चाहिँ आइएएसको कोचिङ हुन्छ, यो चाहिँ हामीले भोलिको दिन 3000 ज्यादा स्टुडेन्ट्सहरू हामीले उहाँहरूको एप्लिकेसन लिएर 12जनालाई चाहिँ हामीले एउटा टेस्टहरू बसेर 12जनाको चाहिँ हामीले कोचिङ भोलिदेखि ओरिएन्टेसन थाल्दैछ।
अनि पर्सिदेखि चाहिँ यो कोचिङ थाल्छ। अब यो मेन फिचर्स अफ यो कोचिङको चाहिँ एन्टायर कोचिङ प्रोग्राम चाहिँ फ्री अफ कस्ट हो, हैन। दार्जिलिङ म्युनिसिपालिटी एन्ड एडवर्ड्स फाउन्डेसन मिलेर यो कोचिङ हामीले गर्दैछौँ।
All India Gorkha Student Federation Nagari Dhaje समष्टिले नागरी फार्म सार्वजनिक भवनमा 2 दिने हेल्प डेस्क क्याम्पको आयोजना गरेको छ। विशेष विभिन्न कलेजका विद्यार्थी वर्गको सुविधाको निम्ति आयोजना गरिएको उक्त शिविरमा विद्यार्थी वर्गको व्यापक उपस्थिति रहेको थियो। जीटीए चेयरम्यान एवं समष्टि सभासद अन्जुल चौहानको विशेष सहयोग रहेको उक्त क्याम्पमा संगठन केन्द्रीय सदस्य जसयन्त गिरी, समष्टि अध्यक्ष अनमोल गुरुङ, सचिव सुलभ प्रधान, शुभङ्कर थापा तथा अन्यको उपस्थितिमा अनलाइन फारम भर्ने कार्य भइरहेको जसयन्त गिरीले जानकारी दिएका छन्।
म Jasyant Giri, All India Gorkha Student Federation युनियनको केन्द्रीय समिति सदस्य र मेरो साथमा हुनुहुन्छ भाइ अनमोल सुब्बा, नागरिक समष्टि एआइजिएसएफका भाइस प्रेसिडेन्ट हुनुहुन्छ भनेदेखि भाइ शुभङ्कर थापा र उहाँ मेम्बर हुनुहुन्छ र साथै हामीसँग यस समष्टिका प्रेसिडेन्ट, अल इन्डिया गोर्खा स्टुडेन्ट फेडरेसनको प्रेसिडेन्ट समष्टिका सुलभ भाइ पनि हामीसँग हुनुहुन्छ। र विशेष यो हजुरहरू समक्षमा जति पनि सोसियल मिडिया हेरेर बस्ने हुनेहरू छ है, उहाँहरूको समक्ष आज तपाईँहरूलाई केही कुरा बताउन लागिरहेछौँ। के हो भन्दाखेरि विशेष तपाईँहरूलाई याद भएको कुरा हो कि हामीले पहिलाबाट नै भनिसकेका छौँ कि विभिन्न कलेजहरूको निम्ति फर्म फिलअपको कार्यक्रम हामीले अगुवाई घोषणा गरे बापत आज 19 तारिकदेखि हामीले यहाँनिर नागरिक फार्म कम्युनिटी हलमा हेल्प डेस्क राखेका छौँ है।
आज पार्टी केन्द्रीय कार्यालयमा भएको बैठक अवधि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी श्रमिक संगठन सचिव तथा हिल जोइन्ट फोरम प्रवक्ता सुनिल राईले हाल चियाबारी क्षेत्रमा घर निर्माणलाई भइरहेको समस्यालाई लिएर चिन्ताजनक स्थिति रहेको बताएका छन्। भूमि अधिकार सम्मत पर्जापट्टा नभए कम्पनी पक्षको प्रताडन जारी रहने दावी गर्दै तिनले कानुन बनिएपछि स्वतः लागू हुने न्यूनतम रोजदर अधिनियम पर्जापट्टा भन्दा ठूलो मुद्दा नरहेको ठहर गर्दै पहाडका चिया श्रमिकहरू केवल भोट हाल्ने मसिन जस्तो मात्र भएको बताएका छन्।
तर त्यहाँनिर बिडिओले पठाएको थियो बिएलएलआरओ डिपार्टमेन्टबाट। त्यसले गर्दा त्यसको विरोधमा हामी सडकमै उत्र्यौँ अनि त्यो बन्द भयो, विथड्र भयो भनौँ। अब त्यसले चाहिँ चिन्तनीय कुरो चाहिँ के आउँदैछ भने भविष्यमा चियाबारीको श्रमिकहरूको जुन घर छ, जुन खेतीबारी छ, सुरक्षित छ के? श्रमिकहरू वास्तवमा कहाँको हो भन्ने एउटा प्रश्न उठेर आएको छ है। अब दार्जिलिङको चियाको इतिहास हामीले हेऱ्यौँ भनेदेखि भारत स्वतन्त्र हुनभन्दा धेरै वर्ष अगाडिदेखिको इतिहास छ। तर जसले हाम्रो पिता पुर्खाले बगानहरू बनाउनको निम्ति धेरै धेरै भैमानको चट्टानहरू फोरेको छ है, धेरै धेरै जङ्गली जनावरसँग लडाइँ गर्यो, धेरै धेरै जङ्गलहरू फाँड्यो। त्यसले गर्दाखेरि आज बस्ती गाउँ एउटा चियाबारी बसाएको छ। तर ती बसाएको श्रमिकहरूलाई आजसम्म न त केन्द्र सरकारले कुनै न्याय दिन सकेको छ न राज्य सरकारले है। अब भारत स्वतन्त्र भएपछि यता चिया श्रमिकहरूलाई एउटा निश्चित एउटा पर्जापट्टा दिएर उनीहरूलाई यस भारतको बासिन्दा हो भनेर पक्का पक्की उनीहरूलाई दिनुपर्ने थियो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो सांगठनिक सभालाई तीव्र पार्दै समष्टिहरूमा सभाको आयोजना गरी समष्टि पुनः गठनदेखि लिएर रिक्त पदहरूको पदभार सुम्पने कार्यहरू तीव्र रूपमा गरिरहेको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। यसै क्रममा चुङथुङ मेरिबोङ समष्टि अन्तर्गत गुम्बा डाँडामा समष्टि अध्यक्ष जेके राईको अध्यक्षतामा सांगठनिक सभा सम्पन्न भयो। भातृ संगठनका सम्पूर्ण प्रतिनिधि वर्गको उपस्थिति रहेको उक्त सभामा धनकुमार राईलाई समष्टिका महासचिवको पदमा सर्वसम्मतिले चयन गरिएको छ।
हाम्रा चुङथुङ मारेबुङ समष्टिको सेक्रेटरीको नियुक्ति गरियो। विशेष गरेर हाम्रो सेक्रेटरीको चयन नभएको कारणले गर्दाखेरि आज नयाँ हाम्रो सेक्रेटरी चयन गरियो र सेक्रेटरी हुनुहुन्छ हाम्रो टिके भाइ धन कुमार राई। र आज सर्वसम्मति चुङथुङ मारेबुङ समष्टिको शाखा प्रशाखाबाट जति पनि पार्टी भातृ सङ्गठन जिएनडब्लु, एसबिडब्लु, युथ, र जीएनएलएफ पार्टीको तर्फबाट उहाँलाई निर्वाचित गरिएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
We also have Mohabbat eaves board बोलते हैं इसको, बतासी बोलते हैं, PVC board से बनाते हैं। पतले बोर्ड में, मोटे बोर्ड में सब टाइप का कस्टमाइजेशन करते हैं। These are available in colors also, different designs. For your exteriors, we have landscaping grass available in 25 mm, 35 mm, 45 mm thickness. Any length you can buy from us. This is a Ipe wooden flooring. ऐसे टाइल्स फॉर्म में आती है ये। This is a Ipe wooden flooring for exterior use, for your passages or any swimming pool area. This is WPC flooring. It is ready-made available. This all is available under one roof at 7 Concepts located at Pranami Mandir Road. This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। रविन्द्रनाथ उच्च माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापिका RM देवानको अध्यक्षतामा सौरेनी सयपत्री समाजको दशौं स्थापना दिवस विविध कार्यक्रमबीच सम्पन्न गरियो। सम्वर्धना कार्यक्रम साथै नृत्य, संगीत लगायतको प्रस्तुति रहेको उक्त कार्यक्रममा समाजका बुजुर्ग व्यक्तिहरूलाई सम्मान जनाउँदै संस्थापक सदस्य स्वर्गीय शिबु छेत्री, गजेन्द्र राई, ध्रुव खवास आदिलाई सम्मान जनाइएको छ। सोनादा बजार स्थित सोनादा पच्याङ समष्टिको हाम्रो पार्टी कार्यालयमा पार्टीको एउटा सभा सम्पन्न गरियो। पार्टी अध्यक्ष अजय एडवर्ड्सको विशेष उपस्थिति रहेको उक्त सभामा समष्टि कोअर्डिनेटर महेन्द्र राई, समीक्षा शर्मा आदिको विशेष उपस्थिति रहेको थियो। सभामा दार्जीलिङ जिल्ला हिल तृणमूल कंग्रेसको श्रमिक संगठनका वरिष्ठ श्रमिक नेता भूपेन्द्र सुब्बाले हाम्रो पार्टीले मात्र पहाडको हितमा काम गर्न सक्ने बताउँदै हाम्रो पार्टीको झण्डा ग्रहण गरेका छन्।
सिलगढीको मिलनमोड सिसाबारी निवासी 34 वर्षीय रोशन जोशीको दुईवटै किडनी खराब भएर किडनी ट्रान्सप्लान्ट मात्र एउटा विकल्प रहेको हुनाले गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिका महासचिव एवं हिमालयन वेलफेयर अर्गनाइजेसन अध्यक्ष सुरेन प्रधानले सहयोगको अपिल गरेका छन्।
नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल सङ्गठन समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष। र यसरी आज हामी महेशमारी यो सिसाबारीमा आइपुगेका छौँ, यहाँ मिलन मोड छेउमा, जहाँ यहाँ हामी रोशन जोशी भाइको घरमा आइपुगेका छौँ। उहाँको मातापिता मसँग हुनुहुन्छ। यो भाइ 34 वर्षीय रहेछ, जसको दुइटै किडनी फेलियर छ र उहाँहरूको घरमा कसैको कमाइ दमाइ छैन। र यो भाइ 34 वर्षे भर्खरै 5-6 महिना अगाडि बिहे गर्नुभएको रहेछ। र यो भाइको अहिले हप्तामा 3 पल्ट डायलिसिस चल्दैछ सिलगढीमा कुनै नर्सिङ होममा। र अब त्यो एकपल्टको डायलिसिसमा कति पैसा खर्च हुन्छ त्यो तपाईँहरू सबैलाई थाहा छ है।
सिटोङ 1 निवासी समाजसेवी विक्रम राई आज फेरि बिरामीलाई सहयोग गर्न मङ्पू आइपुगेका छन्। सिटोङ 1 निवासी 56 वर्षीय विकलाङ्ग ऐतसिंह लेप्चा केही दिन अघि लडेर सिकिस्त बनेपछि हाल मङ्पूमा तिनको फिजियोथेरापी चलिरहेको छ। परिवारको आर्थिक अवस्था कमजोर भएको कारण आर्थिक सहयोग गर्ने अपिल गर्दै विभिन्न सोसियल मिडियामा खबर दिएपछि उक्त समाचार पाउन साथ समाजसेवी विक्रम राई बिरामीलाई भेट्न आज मङ्पू आइपुगे भने तिनले बिरामीका परिवार पक्षलाई 15,000 रुपैयाँ सहयोग गर्दै मासिक 3,000 रुपैयाँ गरेर सहयोग गर्ने वचन दिएका छन्।
मेरो सुस्मिता लेप्चा हो।
तपाईँ चाहिँ बिरामीको छोरी?
हजुर, छोरी हो।
हजुर, र उहाँलाई जुन प्रकारले बिमारी भयो, यो के भएर भएको र कहिलेदेखि भएको?
बडा चाहिँ हाम्रो 3 तारिक चाहिँ सर्ट गर्नु जाँदाखेरि चाहिँ लड्नु भएको थिएछ। अन्त लडेर चाहिँ त्यतिकै बस्दा बस्दा त्यतिकै अब 4 तारिक चाहिँ चाल पायो हामीले बिमार भयो भनेर। त्यहाँदेखि त्यतिकै ओछ्यानमा अब सुत्नु भएको थियो, त्यतिकै अब उठ्नु सक्नु भएन, हात खुट्टा चलाउनु सक्नु भएन, त्यतिकै प्यारालाइज हुनुभएछ। अन्त त्यतिकै हामीले चाहिँ अपार्जत यहाँ मङ्पू लिएर थेरापी गर्नुपर्छ भनेर थेरापी गर्दैछ।
रेलिङ ग्राम पञ्चायतको आयोजनामा आज रेलिङ उच्चतर माध्यमिक विद्यालय प्रेक्षागृहमा एक दिवसीय जनचेतना कार्यक्रम सम्पन्न गरियो। आजको कार्यक्रममा तीनवटा विषय क्रमशः प्लास्टिक मुक्त, बालविवाह अनि कोरोना भ्याक्सिनमाथि चर्चा परिचर्चा गरियो। कार्यक्रममा अबौसो क्षेत्रमा प्लास्टिकजन्य वस्तुहरूको प्रयोग गर्नु नपाउने तथा क्षेत्रमा प्लास्टिकमाथि पूर्ण रूपमा बन्द गरिने ग्राम सचिव प्रभात सेवाले बताए। साथै लिखित कागजपत्र दार्जीलिङ पुलबजार खण्ड विकास अधिकारी, पुलबजार थाना प्रभारीलाई बुझाउने पनि जनाएका छन्।
यहाँ जनसाधारणलाई चाहिँ म अब हाम्रो यो तपाईँहरूको यो च्यानलद्वारा चाहिँ म यही नै उहाँहरूलाई भन्न चाहन्छु कि है, अब आजको यो सभाको जुन चाहिँ यो हामीले यो सफल बनाउन सकौँ होइन, रेलिङ ग्राम पञ्चायत प्लास्टिक मुक्त हुन सकौँ है। अन्त हामीले चाहिँ अब यो 23वटा ग्राम पञ्चायतमा हाम्रो दार्जिलिङ पुलबजार खण्ड विकास उयो के अरे को अधीनस्थ 23वटा ग्राम पञ्चायतमा चाहिँ हामीले रेलिङलाई चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ प्रस्तुत गर्न सकौँ, मेरो यही नै भनाइ छ।
लाब्दाबस्ती निम्न उच्च माध्यमिक विद्यालयमा आज प्राचार्य विवेक विष्टको अगुवाईमा प्लास्टिक प्रयोग रोकथाम गराउन सचेतनामूलक कार्यक्रम सम्पन्न भयो। विद्यालयका नानीहरूले प्लास्टिक प्रयोगले वातावरणमा क्षति हुने बारे सचेतना गराउँदै चित्र प्रदर्शन गरे। स्कुलका नानीहरूले प्लास्टिक रोकथाम गर्न बारे सचेतना जगाउँदै प्लाकार्ड लिएर र्याली पनि निकालिएका थिए।
अफ प्लास्टिक्स ब्यानको विषयमा हामीले उहाँहरू नानीहरूलाई हामीले एउटा चित्र बनाउन लगायौँ र यो एउटा प्रतियोगिता थिएन र नानीहरूले बसेर धेरै राम्रा राम्रा चित्रहरू बनाए। र यो आउने दिनहरूमा पनि हामीले यो स्कुलको तर्फबाट यो जुन चाहिँ प्लास्टिक ब्यान भएको छ र यो प्लास्टिक ब्यानको निम्ति चाहिँ हामीले जागरुक गराउने काम चाहिँ हामी गर्नेछौँ। र यो भिडियोको मार्फत म सबैजना यो हेरेर बस्नुहुने सम्पूर्णलाई यो के पनि भन्न चाहन्छु भन्दा जुन चाहिँ हामीले यो सिङ्गल युज प्लास्टिक हामीले जुन चाहिँ युज गरिरहेका छौँ यसलाई चाहिँ ब्यान गर्नुपर्छ र यो जुन चाहिँ आउने दिनमा हामीले भविष्यको नानीहरूको निम्ति यो समाजलाई अथवा यो ठाउँलाई एउटा सुन्दर बनाउनुपर्छ भन्ने एउटा तपाईँहरूलाई अपिल गर्दै म धन्यवाद।
दार्जीलिङ सदर चौकी अन्तर्गत 12वटा पुरुष अनि 5वटा महिला टोलीलाई लिएर आज स्थानीय गोर्खा निवारक सम्मेलन खेल मैदानमा खुल्ला भलिबल प्रतियोगिता आरम्भ गरियो। उक्त अवसरमा दार्जीलिङ पुलिस अधीक्षक डाक्टर सन्तोष निम्बलकर, सह अधीक्षक पार्थ घोष, दार्जीलिङ सदर चौकी अधिकारी भूषण छेत्री लगायत अन्य पुलिस अधिकारीहरूको उपस्थिति रहेको थियो।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।